के कस्ता साह्रो गरिरहेको छ।
सरकारको कामसँग हुन्छ हामी सबको सरोकार, हरेक काम थाहा पाउने हाम्रो अधिकार। सूचनाको हक हो जनताको मौलिक अधिकार, जनताको मौलिक अधिकार, जनताको मौलिक अधिकार, जनताको मौलिक अधिकार। देशका सबै जनताले जान्न पाउनु पर्छ, यो सबै कुरा पर्दछ, यो सबै कुरा पर्दछ। मागेको सूचना दिन भन्न पाइन्न।
जनतासँग कुरा लुकाउन पाइन्न, मागेको सूचना दिन भन्न पाइन्न।
मागेको सूचना नदिए उजुरी गर्न पाइन्छ। सूचनाको हक सम्बन्धी अब कानुन पनि छ, कानुन पनि छ। सबै जनताले जान्न पाउनुपर्छ, सूचनाको हकभित्र यो सबै कुरा पर्दछ, यो सबै कुरा पर्दछ। भन्न पाइन्न। कानुन पनि छ।
ल ल ल।
शेषप्रसाद खनालज्यूलाई आफ्नो सानो शुभकामना मन्तव्यको लागि। कार्यक्रमका प्रमुख आकर्षक तथा सूचनाको हकका राष्ट्रिय अभियन्ता मुक्तिनाथ भूषालज्यूलाई आजको विषयवस्तुमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सुशासन प्रवर्धनका लागि सूचना लिने र दिने बानीको विकास गरौँ भन्ने मूल नारासहित आयोजना गरिएको सूचनाको हक सम्बन्धी अभिमुखीकरण तथा गाउँपालिकाबाट सञ्चालित योजनाहरूको सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा गाउँपालिका अध्यक्ष श्री लेखनाथ पोखरेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति सदस्य श्री शमशेरदिन मियाज्यू, कार्यक्रमका विशिष्ट अतिथि तथा गाउँपालिका उपाध्यक्ष श्री तुलसी देवी श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि तथा प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्तज्यू, कार्यक्रमका अतिथि तथा वडा नम्बर 3 का वडा अध्यक्ष श्री तेज प्रसाद खनालज्यू, कार्यक्रममा सहभागी जनाउनुभएका सम्पूर्ण सार्वजनिक निकायका प्रमुख प्रतिनिधि तथा सूचना अधिकारीज्यूहरूप्रति यो संयुक्त कार्यक्रमको तर्फबाट म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व सुशासन प्रवर्धनको लागि आयोजित यो एउटा कार्यक्रम हो।
सुशासनका गफ धेरै सङ्घ संस्था र व्यक्तिले गर्ने गर्छन्, तर साँच्चीकै सुशासन कायम गर्नको लागि, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, आफ्ना समस्या समाधान आफैबाट गर्नको लागि त्यसको चाहिँ कानुनी दायरामा रहेर त्यसैमा चाहिँ दिएका अधिकारहरूलाई प्रयोग गरेर मात्रै समस्या समाधान गर्न सकिन्छ, जसको लागि सूचनाको हक भन्ने विषयमा हामी चाहिँ केन्द्रित बनेर यहाँ चाहिँ बहस गर्न गइरहेका छौँ। यो कार्यक्रमको औचित्य भनेको कसैको प्रशंसा गर्नु पनि होइन र कसैलाई खुइलाउनु पनि होइन। यो कार्यक्रममा हामी राजनैतिक गफ चाहिँ गर्दैनौँ, आफ्ना आस्था विचारलाई आफ्नै ठाउँमा राखेर सिर्फ सूचनाको व्यापार गर्नको लागि हामी यहाँ चाहिँ समावेश जुटेका छौँ। र यही अभिप्रायका साथ गाउँपालिकाबाट सञ्चालित योजनाहरू अख्तियारको रूपमा हरेक नागरिकले जान्न पाउन पर्छ, हरेक नागरिकले निगरानी गर्न पर्छ। यहाँ भएका सबै बजेटको जानकारीसहित हुने कामहरूको चाहिँ निगरानी पनि जनताले नै गर्न पर्छ भन्ने बलियो मान्यताका आधारमा छत्रदेव गाउँपालिकाले सूचना तथा सुशासन अभियान सिआइजीसँग गरेको एउटा सम्झौता अनुसार अन्तिम कार्यक्रमको रूपमा आज यसपालिलाई अन्तिम कार्यक्रमको रूपमा आज बलकोट पौवामा यो कार्यक्रम हुन गइरहेको छ, जसको एउटा बलियो प्रमाण भनेको समग्र गाउँपालिकाका अब विशिष्ट व्यक्तिहरू यो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। बलकोट पौवा जस्तो धेरै इतिहास बोकेको ठाउँ, धेरै विद्वान वर्गहरू बसोबास गरेको यस ठाउँमा तपाईहरू सहभागी हुनुभएको छ र तपाईहरूका बीचमा मैले बोल्ने शब्दमा मैले कतिसम्म यस विषयमा दिन सक्छु त्यो प्रस्तुतिले नै बताउनेछ र मैले अग्रिम जानकारी गराउन चाहन्छु। यहाँहरूले सूचनाको हक सम्बन्धमा केही नयाँ कुराहरू मलाई पनि सिकाउनु हुनेछ र केही नयाँ कुराहरू यहाँहरूलाई मैले जानकारी गराउनेछु। सर्वप्रथम त यो कार्यक्रममा जति सहभागी हुनुभएको छ उहाँहरू आज भाग्यशाली नै हुनुहुन्छ, किनभने तपाईँहरू यहाँ जसरी आउनुभयो त्यसरी यहाँबाट फर्किनुहुन्न। तपाईँहरू थप केही कुरा लिएर चाहिँ यो कार्यक्रमबाट जान सक्नुहुनेछ, जसको लागि मैले चाहिँ गौतम बुद्धको एउटा उदाहरणबाट चाहिँ म यो कार्यक्रम चाहिँ सुरु गर्न चाहेँ। गौतम बुद्ध वास्तवमा पछि बनेका हुन् बुद्ध। तिलोरा कोटको राज्यमा शाक्य वंशका शुद्धोदन नामका राजाले बुढेसकालमा सिद्धार्थ नामका बच्चालाई चाहिँ जन्माएका थिए। बुढेसकालमा एउटा छोरा जन्माए, तिनको नाम सिद्धार्थ थियो। पछि सिद्धार्थ बुढेसकालमा जन्मिसकेपछि राजाले ज्योतिष सम्मेलन गराउनु भयो। ज्योतिष सम्मेलन गराएर उहाँले चाहिँ के जिज्ञासा राख्नुभयो भने यो बच्चाले चाहिँ राज्य सञ्चालन गर्न सक्छ कि सक्दैन, यसको भविष्य कस्तो छ। ज्योतिषीहरूले चाहिँ सिद्धार्थलाई हेर्दाखेरि हात छोटा छोटा थिए। दुईवटा तर्कहरू त्यहाँ प्रस्तुत भए। त्यो सम्मेलनमा एउटा के भन्ने भने सिद्धार्थ चक्रवर्ती सम्राट पनि बन्न सक्छन् वा सन्यास बन्न सक्छन्, बीचको राजा यिनी बन्नै सक्दैनन्। दुईवटा मात्रै तर्क आए। यहाँहरूलाई चाहिँ धेरै जानकारी छ यो विषयमा, धेरै गहिराइमा म जान चाहन्न। तर सदैव दरबारमा रहने कुन्दना नाम गरेको ज्योतिषीले फेरि ढिपी के गर्यो भने यो सिद्धार्थ भनेको सन्यासी नै बन्छ, लेखेर राख्नुहोस्, यो सन्यासी नै बन्छ भनेर चाहिँ जिकिर गर्नुभयो। कुन्दना ज्योतिषीले चाहिँ त्यस्तो एउटा चाहिँ ढिपी गरे। त्यसपछि राजाले अब यसको सोल्युसन के हुन्छ त, यो समस्या समाधान गर्ने उपाय के छ त? अब यो बुढेसकालमा जन्माएको छोरो कोहीले चाहिँ सन्यास हुन्छ भन्छन्, कोहीले के भनिदिन्छन्, यसले चाहिँ राज्य सञ्चालन गर्छ भन्ने कुरै आउन्न, यसमा यसलाई के गर्ने त भन्दा विद्वान ज्योतिषीहरूले के सल्लाह दिन भने यसलाई भरममा राख्ने, सिद्धार्थलाई भरममा राख्ने। भरममा राख्दाखेरि के गर्ने भन्दा उसलाई जाडो पनि थाहा नहोस्, गर्मी पनि थाहा नहोस्। जब यो बाहिर निस्किन्छ आफ्नो चाहिँ बगैँचामा, त्यहाँ पहेँला पात पनि नदेखोस्, सुकेका पात पनि नदेखोस्। जब यो सडकमा हिँड्छ यसले बुढाबुढीलाई पनि नदेखोस्, मरेका मान्छे त देख्दै नदेखोस्, लास त यसले देख्दै नदेखोस् है, आदि इत्यादि उल्टा पाठ त्यहाँ उसलाई चाहिँ पढाइयो। गर्मी पनि हुन्न, बगैँचामा अब चाहिँ अटन खटन अब कामदारहरू राखियो, अब तिनी सुकेका पात पहेँला पात टिप्नको लागि है। यति गराउँदै गराउँदै जाँदा उनको विवाह पनि भयो। एक दिन एउटा युवाहरूको चाहिँ कार्यक्रम आयोजना गरियो। त्यो युवाहरूको कार्यक्रममा सिद्धार्थ गौतम नै त्यो कार्यक्रममा जान पर्ने कथाले मागो है। एउटा चाहिँ हुनेवाला राजा उनी नै चाहिँ त्यो कार्यक्रममा जान पर्ने भयो। अब राजालाई चाहिँ टेन्सन सुरु भयो, यसलाई दरबारबाट निकालिसकेपछि यसले कतै बुढाबुढी देख्ने हो कि, कतै लास देख्ने हो कि, कतै रोगी मान्छे देख्ने हो कि, कतै बिमारी अथवा रोगी एउटै भइहाल्यो देख्ने हो कि भन्ने टेन्सन भयो। त्यो भइसकेपछि सारा व्यवस्था राजाले मिलाए। राजाले मिलाइसकेपछि दरबारबाट सिद्धार्थ त्यो कार्यक्रममा जानको लागि चाहिँ उनी निस्के। निस्किने क्रममा खबर त गरेका थिए, तर एउटा वृद्ध जो कानले नसुन्ने वृद्ध सिद्धार्थको अगाडिबाट पास भए। त्यो पास भइसकेपछि सिद्धार्थले सोधे, त्यो को हो? उनलाई त थाहै छैन मान्छे यो दुनियाँमा चाहिँ बुढाबुढी पनि हुन्छ है, यो को हो? सँगै गएको चाहिँ उनको स्टाफ यानि कि उनको सेवकले के जवाफ दियो भने, यो को हो भनेर चाहिँ बताउने अधिकार मलाई छैन, बताउन मिल्दैन तपाईँलाई। त्यो भनिसकेपछि सिद्धार्थले के भने, बताउने भए बता, नभए भावी राजा मै हुँ, तैँलाई मारिदिन्छु मैले। त्यसपछि सिद्धार्थले, ऊ वृद्ध हो हजुर, यस्तै वृद्ध तपाईँ पनि बन्नुपर्छ भोलि बिहान हो र म पनि यस्तै वृद्ध हुने, किन नुगेर हिँडे त भनेपछि बुढेसकाल लासी यस्तै हुने हो। ओके, अलि पर गयो, अलि पर जाँदा अब लास बोकेर हिँडेको मान्छे देखे, यो के हो फेरि? उनले बोके यो लास हो। लास भनेको के हो भन्दा मान्छे मरो, अब यो धरतीमा ऊ छैन, त्यही भएर उसलाई चाहिँ अब दाह संस्कारको लागि बोकेका छन्। उनले भने, ए मान्छे मर्न पनि पर्छ, यस्तै छ परम्परा। अलि पर गएपछि जोगीला देखे, सन्यासी। यो तपाईँले चाहिँ बुझिसकेको कुरो, जस्ट मैले एउटा रिमाइन्ड मात्रै गरिदिएको छु। सन्यासीलाई देखे, सन्यासीलाई देखेपछि उनले सोधे, यो के हो फेरि? यो सबै त्याग गरेर बसेका छ भगवानको नाममा वा अल्लाहको नाममा वा जो हो गडको नाममा, ऊ चाहिँ यो सबै त्याग गरेर बसेका छ। ए भनेपछि यस्तो स्वभावको मान्छे पनि छ। त्यसै दिन सिद्धार्थ त्यो कार्यक्रममा गएन, फर्केर घरमा आए। 29 वर्षको भएको थिए, विवाह गरिसकेका थिए। त्यसै दिन राति उनले चाहिँ घर त्याग गरिदिए। त्याग गरिसकेपछि 12 वर्षमा, त्यो बिचको कुरो मैले गर्दिनँ, समय छैन, 12 वर्षमा फर्केर घर आए। घर आइसकेपछि उनको दुलै यशोधराले उनलाई एउटै शब्द भने, मलाई सोधेर किन नगएको, मलाई सोधेर किन नगएको। त्यसपछि उनले के भने भने, तिमीलाई सोधेको भए त म जानै पाउन्न थिएँ, तिमीलाई सोधेको भए त मलाई तिमीले वनवास जाऊ भनेर त सल्लाह चाहिँ दिन्न थियो, तर त्यतातिर टेन्सन गर्नभन्दा तिमीले यो सोच, जो व्यक्ति यहाँबाट गयो त्यो व्यक्ति फर्केकै छैन, जो व्यक्ति फर्कियो त्यो व्यक्ति चाहिँ गएको व्यक्ति पनि होइन। जाँदा सिद्धार्थ गएको थियो, आउँदा बुद्ध आयो है। यो कार्यक्रमको औचित्य पनि म चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। अब गडले मलाई पनि त्यही किसिमको शब्दहरू दिउन्, तपाईँहरूलाई पनि त्यही किसिमको एउटा प्रभाव परोस्। आउँदा जसरी आउनुभयो, आउँदा मानव सिद्धार्थ बनेर आउनु भने जाँदा बुद्ध जस्तै मान बनेर यो कार्यक्रमबाट जान चाहिँ तपाईँलाई सफलता मिलोस्। हाम्रा विशिष्ट व्यक्तिहरूको चाहिँ मन्तव्यबाट पनि यी चिज चाहिँ आज कोसेढुङ्गा साबित हुनेछन्। त्यो गर्दा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कार्यक्रमको अन्त्यसम्म यस्तै तरिकाले चाहिँ बसेर सहयोग पुर्याइदिनु होला। अब म विषयवस्तुमै जान चाहेँ। यो सूचनाको हकको विषयमा गफ गर्नभन्दा पहिला हाम्रो परिचय जान्न पर्ने हुन्छ। मेन परिचय भनेको के हो भन्नुहुन्छ भने, यो यता बाटो ग्राभेल भएछ, उता कुवा बन्यो छ, यता स्कुल बन्यो छ, यता अब प्रहरी चौकीतिर प्रतीक्षालय बन्ने होला। यी सबै गर्नको लागि पैसो कहाँबाट आएछ त? साँच्चीकै छत्रदेव गाउँपालिकाभित्र पैसा फलाउने रुख छ कि, काठमाडौँमा पैसा फलाउने रुख छ कि, विदेशले यो पैसा दिएछ कि, कल कारखानाबाट यो पैसा आएछ कि, यो चिज चाहिँ हामीले बुझ्न पर्ने हुन्छ हजुर, एकदमै सिरियस तरिकाले। यसको लागि राज्य कोषमा जे जति पैसा जम्मा हुन्छ त्यो पैसा जम्मा गर्ने भनेको तपाईँ हामीले हो। तपाईँ हामीले कर तिरेका छौँ है। त्यो कर कसरी तिरेका छौँ भन्नुहुन्छ भने एउटा व्यवसाय गरेर के भनौँ एउटा प्रत्यक्ष रूपमा तिरेका छौँ, अर्को कर भनेको हामीले अप्रत्यक्ष रूपमा तिरेका छौँ। कर हामीले तिरेको तिरिछौँ, प्रत्यक्ष रूपमा तिर्ने कर भनेको राज्य कोषमा भएको रकमको करिब 25% रकम मात्रै हो भने जस्तो 25%मा के के पर्छ भन्नुहुन्छ भने व्यवसाय गरे बापत आन्तरिक राजस्व कार्यालयमा गएर ट्याक्स तिर्ने हो, कुनै गाडी किने बापत 13% कर तिर्ने हो, घर जग्गा खरिद बिक्री गरे बापत ट्याक्स तिर्ने हो। जो मैले कर तिरेँ भन्ने चाहिँ हामीलाई अनुभूति भइरहेछ, त्यस्तो माध्यमबाट प्रत्यक्ष रूपमा करिब 25% राज्यको खातामा हामीले रकम जम्मा गरिदिएका छौँ। बाँकी 75% कर भनेको मैले अत्यन्तै सरल भाषामा यो कुरा गरिरहेको छु। करलाई यसरी व्याख्या गर्ने पनि होइन, करलाई सामान्य भाषा, प्राविधिक भाषा भनेर पनि व्याख्या गर्न सकिन्छ, तर हामीलाई आवश्यकीय कुरो मात्रै मैले बताइरहेको छु। यो अप्रत्यक्ष कर भनेको कस्तो हो हजुर भने कुनै बच्चा आमाको कोखमा प्रवेश गरिसकेपछि उसको नाममा लगाइने इन्जेक्सनमा पनि राज्यको कर समावेश भएको छ। बिहान हामी उठ्यौँ, चिया पियौँ, चिनीमा पनि हामीले राज्यलाई कर तिरिसक्यौँ, दुधमा पनि तिर्यौँ। यति मात्रै होइन हजुर, हामीले कपडा लगाएछौँ, यसमा पनि हामीले चाहिँ ट्याक्स तिरिसकेका छौँ। मरिसकेपछि त्यसका नाममा गरिने दाह संस्कार वा पछिसम्म त्यसलाई सम्झिने क्रममा जे जति रकम खर्च गरिन्छ त्यसमा पनि राज्यलाई चाहिँ ट्याक्स तिरिरहेछ। यसरी अप्रत्यक्ष रूपमा करिब 75% रकम भनेको चाहिँ करिब राज्य कोषमा चाहिँ हामीले जम्मा गरिदिरहेका छौँ। जुन अर्थमा कुनै पनि नागरिक, कुनै पनि व्यक्ति करबाट मुक्त हुन सक्दैन र कुनै पनि सामान, त्यस्तो सामान छैन जुन सामानमा राज्यको ट्याक्स नजोडिएको होस्। कुनै सामानको मूल्य 10 रुपियाँ छ भने 1 रुपियाँ 25 पैसा 5 पैसा भए पनि राज्यको कर समावेश भएकै हुन्छ। जुन अर्थमा राज्य कोषमा रकम जम्मा गर्ने तपाईँ हामी यो देशको मालिक हो भने त्यो राज्य कोष जुन हामीले चाहिँ रात दिन पैसा जम्मा गरिदिएका छौँ त्यसको ढुकुटीको साँचो भनेको दुईजना व्यक्तिलाई मात्रै हामीले चाहिँ जिम्मा दिएका छौँ विश्वव्यापी रूपमा। कसैले भनिदिनुहुन्छ पछाडिबाट ती दुईजना व्यक्ति भनेको को होला जसको ढुकुटीको साँचो हामीले जिम्मा दिएका छौँ? दुईजनासँग मात्रै त्यो ढुकुटीको साँचो छ। यताबाट पछाडिबाट भन्नुहोस् त को होला त्यो दुईजना व्यक्ति, को हुन सक्छ? मलाई थाहा छ, यहाँले जान्नु भएको छ, यसैले भन्नुहोस् भनेर नबोल्नु भएको। ती दुईजना व्यक्ति भनेको एउटा राज्यको कर्मचारी, दोस्रो भनेको चाहिँ हामीले चुनेर पठाउने जनप्रतिनिधि। दुईजना व्यक्तिका हातमा मात्रै त्यो ढुकुटीको साँचो छ। त्यो ढुकुटीलाई सही तरिकाले परिचालन गरे बापत उहाँहरूले पाउने निश्चित सेवा सुविधा छ वा मान सम्मान छ। त्यो निश्चित सेवा सुविधा र मान सम्मानमा मात्रै अड्डेर त्यो ढुकुटी परिचालन गर्दै पार उहाँ राष्ट्रसेवक कर्मचारी हो, राष्ट्रवादी नेता हो। त्यो सेवा सुविधा र मान सम्मान पनि लिने, अगाडि भेट्टेभरिको पनि खाइदिने गरे पनि त्यो राज्यको पैसा खाएको होइन, तपाईँ हाम्रो भविष्यलाई खाइदिएको हो। यदि हाम्रो गोजाको 1000 रुपियाँ चोरी हुन्छ भने हामी चाहिँ चप्पल फुकाएर चाहिँ त्यो चोरलाई खोज्न जान्छौँ भने हाम्रा विकास निर्माणमा खर्च भएका रकमहरू खाइदिँदा किन आवाज नउठाउने? यो कुरा जान्नको लागि कानुनी तवरबाट विश्वव्यापी रूपमा मालिकहरूलाई राज्यले दिएको अधिकार भनेको सूचनाको हक हो। यही कुरा तपाईँलाई जानकारी गराउनको लागि छत्रदेव गाउँपालिकाले को सहकार्यमा यो कार्यक्रम आयोजना भएको हो। अब सकारात्मक पक्षलाई त अब सकारात्मकै भन्न पर्यो, तपाईँलाई जानकारी गराउन। अब म सूचनाको हक भन्ने विषयमा जान चाहेँ। सूचनाको हक भनेको सिम्पल छ, एकदम सरल छ, केही पनि होइन यो। मालिकहरूले आफ्ना सेवकहरूबाट, सेवकहरूले के के गरेका छन्, कहाँ कहाँ के के गरेका छन्, हिजो गाउँपालिकामा के भइरहेछ, हामीले चाहिँ जिताएको अध्यक्षले कति रुपियाँको पेनले लेख्नु भएको छ, के के खानु भएको छ, अब सन्धि खर्कबाट प्याकिङ खाजा मगाएर चाहिँ दिउँसो नास्ता गर्ने गर्नु भएको छ कि त्यही बिस्कुट खानु भएको छ कि, त्यो सबै जान्न पाउने हक भनेको सूचनाको हक हो। यो कानुन सम्मत छ एकदम सरल भाषामा। अब महिला दिदीबहिनीहरूले चाहिँ कतै बोक्सीको चाहिँ आरोप लगायो भने पर यस बापत क्षतिपूर्ति के कस्तो व्यवस्था छ, वृद्ध बुवा आमाहरूले चाहिँ गएर आफ्नो चाहिँ सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता चाहिँ कहाँ गइरहेछ, समाजसेवी व्यक्तिहरूले अब विकास निर्माणमा के के भइरहेछ, कसरी खर्च भइरहेछ, के बजेट हो, यो सबै जान्न पाउने अधिकार भनेको सूचनाको हक हो। सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको व्यक्तिगत वा सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार हो। एउटा माग्ने अधिकार हो, अर्को पाउने अधिकार हो। कहाँबाट भन्दा सार्वजनिक निकायबाट मात्रै, अन्तबाट होइन। फेरि जहाँ मन लाग्यो त्यहीँ गएर सूचना माग्न पाइन्न। सार्वजनिक निकायमा गएर चाहिँ मात्रै सूचना माग्ने हो। सार्वजनिक निकाय भनेको के त फेरि? सार्वजनिक निकाय भनेको नागरिकलाई सेवा प्रदान गर्नको लागि स्थापित निकाय, जसलाई सार्वजनिक निकाय भनिन्छ। अब यो भन्दै गर्दा अलिकति कन्फ्युज पनि हुन सक्छ। वडा कार्यालयमा गएर चाहिँ जानकारी लिन पाउने कि नपाउने भएका सबै ए टु जेड। यो प्रहरी चौकीमा गएर जानकारी लिन पाउने कि नपाउने, यो सिआइजी भन्ने संस्थाले के के गरेको छ भनेर जानकारी लिन पाउने कि नपाउने, छत्रदेव गाउँपालिकामा कति पैसामा यसले चाहिँ कार्यक्रम, कति पैसा लिएर कार्यक्रम गर्यो, कहाँ कहाँ खर्च गर्यो भनेर जानकारी लिन पाउने कि नपाउने भन्ने यो कन्फ्युज शङ्का अथवा ला हटाउनको लागि सार्वजनिक निकायलाई 5 भागमा विभाजन गर्न सकिन्छ। नम्बर 1, सबै सरकारी कार्यालयहरू सार्वजनिक निकायभित्र पर्दछन्। अब त कुनै कन्फ्युजै भएन, वडा कार्यालयदेखि लिएर राष्ट्रपतिको कार्यालयसम्म। 2, सबै गैर सरकारी कार्यालयहरू सार्वजनिक निकायभित्र पर्दछन्। गैर सरकारी कार्यालयहरू भनेपछि सारा एनजिओ, तपाईँहरूका गाउँ टोलमा आएर जो कार्यक्रम गर्छन् नि ती 3 दिन 5 दिन बिराएर कति बजेट हो हजुर, के हो खास यसको उद्देश्य, के हो यसको लक्ष्य, 180 रुपियाँ भत्ता दिएछ भने कतिजनालाई दिनु भन्ने चाहिँ सम्झौता छ, कतिजना सहभागी भइयो, कमसेकम 50 जनालाई बाँड्न पर्ने, 30 जना बटुलेर त भ्या छैन, 20 जना गोजिया त हाले छैन, यो कार्यक्रमको औचित्य के हो भनेर चाहिँ जान्न पाउने अधिकार छ त्यसमा। गैर सरकारी निकाय सिआइजी पनि पर्यो, आमा समूह, महिला समूह, उपभोक्ता समिति, क्लब, सामुदायिक वनहरू सबै सार्वजनिक निकायभित्र पर्दछन्। नम्बर 3, सबै निजी क्षेत्रहरू सार्वजनिक निकायभित्र पर्दछन्। निजी क्षेत्र भनेपछि यहाँले बुझिसक्नुभयो, बोर्डिङ, कल कारखाना आदि इत्यादि सारा। नम्बर 4, सबै राजनैतिक दलहरू सार्वजनिक निकायभित्र पर्नुहुन्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजमो, जे जति राजनैतिक दल छन्। हाम्रो बीचमा अभ्यास नभएको मात्रै एउटा अवस्था हो। काङ्ग्रेस भएछ भने त कम्युनिस्टलाई फर्केर नहेर्ने, कम्युनिस्ट भएछ भने काङ्ग्रेसलाई फर्केर नहेर्ने। यो फर्केर नहेर्न किन पर्यो? त्यहाँ ती अफिसहरू कसरी सञ्चालन भएका छन् त, कहाँबाट पैसा ल्याइएको छ, यसको आम्दानीको स्रोत के हो, कार्यालय भाडा कहाँबाट तिरिरहेको छ, ती सबै चिज चाहिँ जान्न पाउने अधिकार चाहिँ कानुनले दिएको छ। सूचनाको हक सम्बन्धी ऐनले जे भनेको छ त्यही भनिदिरहेको छु म। नम्बर 5, कानुन सम्मत स्थापित भएका सम्पूर्ण निकायहरू सार्वजनिक निकायभित्र पर्दछन्। अब सार्वजनिक निकायले के गर्न पर्छ त फेरि? जस्तै म सिआइजीको अध्यक्ष भएपछि म पनि एउटा सार्वजनिक निकायको प्रमुख भएँ। सार्वजनिक निकाय भनेको बिर्सिन नमिल्ने कुरा के हो भने नागरिक निकाय हो। सार्वजनिक निकायमा गरिने काम भनेको चाहिँ नागरिकका सम्पत्ति हो। नागरिकले जान्न खोजे, जान्न चाहे भने उनका सम्पत्ति हामीले मागेकै स्वरूपमा देखाइदिन पर्छ। नम्बर 1। नम्बर 2, हरेक सार्वजनिक निकायले आफ्नो निकायमा सूचना अधिकारीको व्यवस्था गरेको हुनपर्छ। सूचना अधिकारीको व्यवस्था गर्ने भनेर अलग्गै कर्मचारी, अलग्गै फेरि तलब दरबन्दी चाहियो भन्ने अर्थ लाग्दैन। यो उपभोक्ता समितिले पनि गर्न पर्ने कुरो हो। सबै सार्वजनिक निकायले, सार्वजनिक निकाय भनेपछि आफूले बुझिसक्नुभयो, सार्वजनिक निकायमा नपर्ने केही पनि छैन। सूचना अधिकारीको व्यवस्था भनेको फर्स्ट म्यानले सेकेन्ड म्यानलाई तोकिदिने, पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई तोकिदिने। यदि म अध्यक्ष हो भने मैले उपाध्यक्ष, सचिव वा कोषाध्यक्षलाई मध्ये एकजनालाई तपाईँ यो हाम्रो संस्थाको सूचना अधिकारी हो है भनेर चाहिँ किटान गरिदिने। किटान गर्दैन मात्रै भएन, 200-250 रुपियाँ खर्च गरेर त्यसको फोटोसहितको एउटा चाहिँ होर्डिङ बोर्ड बनाएर अफिसमा झुडाइदिने। जस्तै उदाहरणको लागि ध्रुव केसी सूचना अधिकारी, मोबाइल नम्बर यति है। त्यो पनि सकिन्न भने एउटा A4 पेपरमा टाइप गरेर चाहिँ भित्ता चप्काइदिने। त्यो पनि सकिन्न भने एउटा कागजमा हातले लेखेर भए पनि सूचना अधिकारी भनेर चाहिँ तोकिदिने। यो सार्वजनिक निकायले गर्नै पर्ने काम हो, अति महत्त्वपूर्ण काम हो।
अब सूचनाको हक सम्बन्धी कुरा आज चाहिँ हामीले यहाँ गर्दै राख्दा यसको कानुनी प्रावधानको बारेमा गफ गर्न पर्दा आजभन्दा 27 वर्ष अगाडि चाहिँ संविधानमा लेखिसकेका छ। 10 वर्ष अगाडि सूचनाको हक सम्बन्धी ऐन चाहिँ कार्यान्वयनमा आइसकेका छ। हिजोसम्म के गरिदियो त्यससँग सरोकार भएन। आजका मितिदेखि सम्पूर्ण सार्वजनिक निकायहरूलाई आफ्नो निकायमा सूचना अधिकारी चाहिँ तोक्न म हार्दिक अपिल सहित अनुरोध गर्दछु। यदि थाहा भएर पनि सूचना अधिकारी तोकिन्न भने त्यो दुष्ट सार्वजनिक निकाय हो। त्यसलाई सार्वजनिक निकायमा रहने कुनै अधिकारै छैन। किन भन्दा उसले कानुनै पालना गरेन। सबभन्दा ठुलो त संविधान होला नि। नेपालकै संविधान 2072 को धारा 27 मा सूचनाको हकलाई नागरिकको मौलिक अधिकार भनेर व्यवस्था गरेका छ र त्यसैको ऐनमा सार्वजनिक निकायले सूचना अधिकारी तोकेर सार्वजनिक गरेको हुन पर्छ भनेर भन्दा भन्दै पनि अटेरीपन गर्छ भने त त्यो दुष्ट निकाय हो है। सार्वजनिक निकायले चाहिँ सूचना अधिकारी तोक्नै पर्ने हुन्छ, यो आवश्यकता छ, बाध्यता छ। र म सम्पूर्ण राजनैतिक यहाँ उपस्थित हुनुभएका राजनैतिक दलका नेता तथा प्रतिनिधिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो छत्रदेव गाउँपालिकामा घुम्ने क्रममा, भ्रमण गर्ने क्रममा प्रत्येक सार्वजनिक निकायमा पस्नुहोस्। सूचना अधिकारी चाहिँ तोकिया छैन भने उहाँहरूलाई चाहिँ सम्झाइदिनुहोस् र सूचना अधिकारी तोक्न लगाउनुहोस्। किनभने सूचनाको हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा राजनैतिक दलको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। जनतालाई सुसूचित गराउने काममा राजनैतिक दलहरूले पनि अब कन्जुसाइ गर्न मिल्दैन। राम्रो चिजमा एकजुट हुन आवश्यक छ। चारजना जुवाडेहरूको चाहिँ कुरो मिल्छ, चारजना शराबीहरूको कुरो मिल्छ, तर चारजना विद्वानहरू एकै ठाउँ बस्यो भने कुरो मिल्दैन। कारण के होला कसैले भनिदिनुहुन्छ? अगाडि बस्यो भने कुरो मिल्दैन, चारजना जुवाडे बस्यो भने चाहिँ कुरा मिल्छ,
कृतिको भन्दा विकृतिको बहुमत भएको हुनाले
चारजना शराबी बस्यो भने कुरो मिल्छ।
बसेका ठाउँमा कुरो सुनिन्न।
यसको कारण के हो भन्नुहुन्छ भने जुवाडे र जड्याका बीचमा समस्याहरू धेरै छन्, चुनौतीहरू धेरै छन्, त्यहाँ इज्जत पनि हुन्न, बदनाम हुन पर्ने चाहिँ सम्भावना धेरै हुन्छन्। त्यो बेलामा सबै मिलेर यी समस्या समाधान गरौँ भनेर चाहिँ एकता भएको हुन्छ। तर चारजना विद्वान वा चारजना नेताका अगाडि चाहिँ इज्जत बाहेक अरू केही पनि छैन। त्यो चुनौती जो नभएपछि इज्जत भनेको चाहिँ एक्लै लिने चिज हो कि। चारजना विद्वान एउटै लेभलको भयो भने मुखा पनि हेर्दैन, किन भन्दा तँभन्दा मकीको म ठुलो हुन पर्छ भन्ने खालको चाहिँ सोच पाइन्छ। तर सुशासन प्रवर्धनको लागि हामी सबै एक हुन चाहिँ आवश्यक छ। बरु चाहिँ के गर्न सकिन्छ, बरु मिल्ने नि, मिलेपछि त जे पनि त गर्न सकियो र। अब एमालेको मान्छे हो भने काङ्ग्रेसतिर माग्ने, काङ्ग्रेसको मान्छेले एमालेतिर माग्दै चाहिँ सकितालो गरेर बेलुकी आएर मैले यति मागेँ यति मागेँ, हाम्रो लक्ष्य एउटै हो भने त के फरक पर्यो र? सुशासन प्रवर्धनको लागि एक हुन अत्यन्तै चाहिँ आवश्यक छ, जुन कुरा चाहिँ मैले यहाँलाई चाहिँ निवेदन गर्न चाहेँ। अब यसरी सार्वजनिक निकायको काम कर्तव्य र चाहिँ अधिकार सम्बन्धमा पनि मैले यहाँहरूलाई थोरै चाहिँ जानकारी गराइसकेपछि अब यो अलिकति एउटा दस्तुरको पनि व्यवस्था गरेका छ राज्यले। अब मागेको त जे पनि पाउने भइयो कागजात। अब हाम्रो चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, थप म्यासेज पनि जाओस्। तपाईँहरूलाई छत्रदेव गाउँपालिकाले मानौ कति हो बजेट मलाई थाहा छैन, वार्षिक वर्षभरिको लागि 50 लाख रुपियाँ मात्रै दिया छ वा 60 लाख मात्रै दिया छ र तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्न भने कति रकम चाहिएको हामीलाई सम्पर्क गर्नु होला, हामीले बाटो बताइदिन्छौँ, तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। यो सूचनाको हक यस्तो चिज हो। तपाईँलाई कति चाहिएको छ? 80 लाख वा 1 करोड? त्यो हो भने तपाईँले सूचनाको हकलाई प्रयोग गर्नुहोस्। 20 वर्षसम्म जनप्रतिनिधि नहुँदा ती बजेट कहाँ कहाँ कार्यान्वयन भएको थिए ती फाइलभरि खोज्नुहोस्, तपाईँलाई पैसा जति पनि आउँछ त्यहाँ 1.5-2 करोडै आउँछ। सामाजिक सुरक्षा भत्तालाई चाहिँ लाइट लगाएर खोज्नुहोस्, अर्घाखाँची जिल्लामा 500 जना चाहिँ मरेका मान्छेलाई चाहिँ जिउँदो बनाएर खाएको चाहिँ सप्रमाण बाहिर सार्वजनिक हुन्छ, त्यो आँट गर्नुहोस्, फाइल कहीँ पनि लुक्दैन। त्यो मैले एउटा चाहिँ सेम्पलिङ मात्रै छोडिदिए हो। विकास निर्माणका बजेटहरू खोज्नुहोस्, वर्षनी बजेट आइरहेछ, यो वडामा पनि आछ, पल्लो वडामा पनि आछ। अब तपाईँको काम भनेको यस्तै जनता जुटाउनुहोस्, एक वर्ष अगाडिको फाइल आज ल्याउनुहोस्, समरी बनाउनुहोस्, पढेर सुनाइदिनुहोस्। तपाईँले आरोप नलगाउनुहोस्, जानकारी पाएपछि जनताले आफै खोज्छ। अर्को कार्यक्रम राख्नुहोस्, 2 वर्ष अगाडिको फाइल चाहिँ ओपन गरिदिनुहोस्। 2 वर्ष अगाडिको फाइलमा यति यति भारी छ, यो बाटोमा 15 लाख परेको रहेछ हजुर, जेसिबीलाई 5000 घन्टामा चलेको यो कागजले बताउँछ कि तपाईँले यसो यता आएर हेर्नुहोस् त भन्यो भने त बुवाले पनि त्यही लौराले कुट्नुहुन्छ, बल्ल रकम निक्लिन्छ है। त्यसको लागि त्यो काम पनि गर्न सक्नुहुन्छ, किनभने यो त सबैले चाहिँ गर्ने चिज हो। ती सबै चिज खोज्ने हो, खोज्न पर्यो। खोज्यो भने बजेटको हामीसँग कमी छैन। जसको लागि चाहिँ यो सूचना माग्ने क्रममा मैले भन्दैछु, माग्ने क्रममा एउटा के नियम छ भने 10 पेजसम्मका सूचना निशुल्क पाइन्छ। 10 पेजभन्दा माथिका सूचनालाई रु 5 का दरले चाहिँ अब त्यो राजस्व तिर्न पर्ने हुन्छ। अब सार्वजनिक जस्तै मानव यो वडा कार्यालयमा आएर सूचना मागियो, 500 पेज भयो, आफूले माग गरेर भयो, 10 पेज निशुल्क पाइन्छ। अब यहाँको सूचना अधिकारीले चाहेर, सार्वजनिक निकायले चाहेर चाहिँ भो लग्नुहोस्, अब चाहिँ तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु भएको छ। अब हाम्रो अलिकति आन्तरिक आम्दानी पनि छ, तपाईँले मौलिक अधिकारलाई प्रयोग गर्नुभयो, हामीलाई पनि एउटा चाहिँ पारदर्शिता गराउनु नि भयो। यो सूचनाको हक त्यति कार्यान्वयन नभएको सन्दर्भमा तपाईँले चाहिँ प्रयास गर्नुभयो, निशुल्क रूपमा लानुहोस् भनेर पनि दिन पाउनुहुन्छ। र यदि सार्वजनिक निकायले चाहेन भने प्रति पेज रु 5 का दरले राजस्व लिन पाउने अधिकार पनि कानुनमा व्यवस्था भएको कुरा यहाँहरूलाई चाहिँ म निवेदन गर्न चाहेँ। अब सूचनाको हक भनेको त यही नै हो, अरू खासै यसमा केही पनि छैन। अब सूचनाको हकलाई चाहिँ अब हामीले विभिन्न तरिकाले चाहिँ अब प्रयोग गर्न सक्छौँ। र केही एउटा यादै गर्न पर्ने कुरा के छ भने सूचना माग गर्दा दुई तहबाट माग्न सक्छौँ, एउटा मौखिक रूपमा, अर्को लिखित रूपमा। मौखिक रूपमा माग्ने सूचनाको कुनै प्रमाण हुन्न, यदि प्रमाणै चाहिएको छ भने लिखित रूपमा चाहिँ सूचना माग गर्न पर्ने हुन्छ। यसरी लिखित रूपमा सूचना माग गर्दा एउटा निवेदन लेख्न पर्छ। त्यो निवेदन कसरी लेख्ने भन्ने कुरा हजुरहरूले चाहिँ आफूलाई पाएक पर्ने वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूहरूलाई भेटेर पनि तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ, स्याम्पलिङ लिन सक्नुहुन्छ। उहाँहरू चाहिँ तपाईँलाई जानकारी गराउन आतुर हुनुहुन्छ। हामीले यस विषयमा चाहिँ एउटा घनीभूत बहस चाहिँ केही समय अगाडि हामीले गरिसकेको अवस्था छ। यसरी निवेदन दिँदा हुलाक टिकट टाँस्न पर्दैन र सम्बोधन गर्ने क्रममा श्री सूचना अधिकारीज्यू भनेर एउटै शब्द हामीले चाहिँ प्रयोग गर्न पर्ने हुन्छ। अब जहाँ मागे पनि श्री सूचना अधिकारीज्यू जिल्ला समन्वय समितिको, श्री सूचना अधिकारीज्यू राष्ट्रपति कार्यालय अब काठमाडौँ, जहाँ सूचना माग्ने हो त्यहाँ चाहिँ अब श्री सूचना अधिकारीज्यू भनेर चाहिँ सम्बोधन गर्न पर्ने हुन्छ। अब त्यो काम गर्दै जाँदा त्यो सिक्ने कुरो, तपाईँलाई चाहिँ सूचना माग्ने दिन आयो, इच्छा लाग्यो भने यही वडा कार्यालयमा आएर पनि सिक्न सक्नुहुन्छ। यसको अलावा केही प्रश्न बनाउन कठिनाई भइरहेछ भने पनि तपाईँले चाहिँ यो यस संस्थालाई सम्झिन सक्नुहुन्छ। निशुल्क रूपमा सेवा चाहिँ हामीले उपलब्ध गराउने कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहेँ। यसै सन्दर्भमा सूचना माग्ने कुरोमा अब हामीले सूचनाको हक त बुझ्यौँ, जान्न पाउने अधिकार, योभन्दा बढी पहिलो क्लासमा धेरै बोल्न पनि छैन। अब जान्न पाउने अधिकार कहिलेसम्मको फाइल जान्न पाउने त भन्ने कुरो पनि मैले तपाईँलाई बताइदिन्छु। सूचनाको हक सम्बन्धी ऐनले के भनेको छ भने ऐन लागू भएको मितिदेखि 20 वर्षसम्मका पुराना सूचनाहरू अद्यावधि गरेर राखेको हुनपर्छ, जलाएर च्यातेर नष्ट गरेर फ्याँक्न पाइन्न। यदि नष्ट गरेर फ्याँकेको छ भने माग गरेको व्यक्तिले दाबी गरेको क्षतिपूर्ति सहितको पनि व्यवस्था चाहिँ कानुनमा उल्लेख छ। कागजपत्र मेटे सके, यो वडा कार्यालय आएपछि पहिलाका फाइलहरू सबै बन्द भयो भनेर त्यसभित्र खेलेका पनि खुसी हुन पर्दैन र त्यसभित्र चाहिँ सूचना माग्न चाहेका मान्छे पनि दुखी हुन पर्दैन। कति वर्ष पुराना चाहिँ तपाईँलाई चाहिँ सामाजिक सुरक्षा भत्ताको बारेमा जानकारी लिन छ, जिल्ला समन्वय समितिको कार्यालयमा गएर निवेदन हालिदिनुहोस्। हाम्रो चाहिँ गएर समन्वय समितिको सदस्यज्यू पनि हुनुहुन्छ, झन् तपाईँकै क्षेत्रको यो निवेदन दिएछु, यसलाई छिटो छरितो फोटोकपी गरेर चाहिँ सहयोग पुर्याइदिनु पर्यो भनेपछि तपाईँ यसरी चाहिँ सूचना माग गर्न सकिन्छ एकातिर। अर्कोतिर सूचना माग्न नचाहनेहरूले सूचना अधिकारीलाई सही उपयोग गरेर पनि सुशासन भित्राउन सकिन्छ र आफ्नो कामलाई चाहिँ सम्पन्न गर्न सकिन्छ। जस्तै उदाहरणको लागि हरेक कार्यालयमा सूचना अधिकारीको व्यवस्था छ सन्धिखर्कमा। अब यो बलकोट जस्तो मैले पहिले भनिसकेँ, यो सबै ठाउँमा त यो उदाहरण दिन पर्दैन। कतिपय जिल्लाका विकट बस्तीहरूले एउटा जग्गा पास गराउनको लागि, एउटा जग्गा चाहिँ नामसारी गर्नको लागि गाउँको टाठो बाठोलाई लिएर चाहिँ सदरमुकाममा जाने, बेलुकी गएर त्यहीँ बस्ने, उसलाई खुवाउने, अर्का दिन बिहान चाहिँ अब धेरैभन्दा धेरै रकम खर्च गरेर त्यो जग्गा चाहिँ पास गराएर आउने चाहिँ एउटा विकास वा एउटा सुरुवाती छ। त्यो गर्न पर्छ। तपाईँहरूलाई आफ्नो काम सकिसकेपछि भुक्तानी लिनको लागि वा मानव 1 लाखको सम्झौता वा 2 लाखको सम्झौता हो, 10 चोटि तपाईँलाई छत्रदेव गाउँपालिका धाउन पर्ने स्थिति छ हिजोको दिनसम्ममा। किन भन्दा कागजात चाहिँ पुग्दैन, कागजात नपुगेपछि लेखाले चाहिँ गएर पेमेन्ट गरिदिन्न, भुक्तानी गरिदिन्न। अब लेखा भनेको तपाईँले जान्ने के छ, पहिला कागजात भरि ले, त्यसपछि के केमा खर्च गर्नुहोस्, ल खा वा ल खर्च गर, लेखा, त्यसको नामै त्यस्तो छ कि। त्यो भएपछि अब तपाईँले के गर्नुहोस् भने छत्रदेव गाउँपालिकामा गएको बेलामा त्यहाँ सूचना अधिकारी भनेर चाहिँ व्यवस्था गरिदिनु भएको छ। सूचना अधिकारीसित जानुहोस्, सूचना अधिकारीसित गएर यो मैले सम्झौता गरेको हो, यसको म अध्यक्ष वा सचिव वा कोषाध्यक्ष हो, यसको ट्याक्क सबै कागजात मिलाएर एकै दिनमा चाहिँ ट्याक्क आएपछि ठ्याक्क चाहिँ चेक लिएर जान पाउनको लागि के के गर्न पर्छ हजुर, त्यो लेखेर दिनुहोस् भन्नु हो भने बुँदागत रूपमा काम सक्नुहोस्, सार्वजनिक सुनाइ गर्नुहोस्, अनुगमन गराउनुहोस्, बिल ल्याउनुहोस्, जे जे भन्नुहुन्छ त्यो भरि बुँदागत रूपमा तपाईँले काम गरेर त्यही किसिमका कागजात लिएर जान हो भने अब 50 चोटि हिँड्न पर्ने झन्झटबाट पनि मुक्त हुन सकिन्छ भन्ने कुरा यहाँहरू समक्ष मैले निवेदन गर्न चाहेँ। र नेपालको सन्दर्भमा 6वटा विभाग मातहतका कार्यालयहरूमा क्षतिपूर्ति सहितको सेवा उपलब्ध गराउने व्यवस्था पनि कानुनले गरेको छ। ती मातहत भनेको नापी विभाग पर्छ एउटा, मालपोत पर्छ, खाद्य तथा गुणस्तर नियन्त्रण विभागमा 5वटा सेवाहरू छन्, अध्यागमन विभागमा 3वटा सेवाहरू छन्, वैदेशिक रोजगार विभागमा 7वटा सेवाहरू छन्, यातायात व्यवस्था विभागमा 6वटा सेवाहरू छन्, मालपोत कार्यालयमा 10वटा सेवाहरू छन् र नापी विभाग मातहतका कार्यालयहरूमा 5वटा सेवाहरू छन्। ती सेवाहरू भनेको सबभन्दा बढी हामीले दुःख पाइरहेका चिज, जहाँ चाहिँ हाम्रा समाजसेवीहरूलाई धाइरहन पर्यो। जबकि ती काम भनेको त कार्यालयमा प्रवेश गरिसकेपछि निश्चित समयभित्र सम्पन्न नभए पनि 5,000 देखि 25,000 सम्म सम्बन्धित फाँटको कर्मचारीले क्षतिपूर्ति दिने व्यवस्था छ हजुर। यो कुरोलाई समाजसेवीहरूले सूचनाको हकलाई प्रयोग गरेर ती सेवा के के हुन् भनेर सूचना माग गर्नुहोस्। त्यसपछि त्यो कुरामा चाहिँ पब्लिकलाई सचेत गराइदिन हो भने त्यहाँ पनि एउटा महापुण्य लगाए समानको एउटा चाहिँ फाइदा हुन सक्छ भन्ने कुरा मैले यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहेँ। र यसै क्रममा 5 प्रकारका सूचनाहरू सार्वजनिक निकायले चाहिँ दिन बाध्य छैनन्, त्यो कुरा पनि चाहिँ सूचनाको हक सम्बन्धी ऐनमा उल्लेख गरिएको छ। ती पाँच खालका सूचनाहरू भनेको नागरिकलाई सकारात्मक सोच भएका व्यक्तिलाई कहिल्यै पनि आवश्यक पर्दैन हजुर। जस्तै 1 नम्बरमा के भनेको छ, देश टुक्र्याउने खालका सूचनाहरू दिन मिल्दैन भनेको थियो। देश टुक्र्याउने खालका सूचना हामीलाई किन पो चाहिएको र? त्यो के हो देश टुक्र्याउने खालको सूचना? मैले आजसम्म अब यति वर्षसम्म यो उसमा काम गर्दाखेरि मैले चाहिँ जाने छैन। दुई भनेको दोस्रो भनेको के छ भन्दा शान्ति सुव्यवस्थामा असर पार्ने खालका सूचनाहरू भनेको छ, त्यो पनि हामीलाई चाहिएको छैन। 3 नम्बर भनेको व्यापारिक गोपनीयताका सूचनाहरू चाहिँ दिन मिल्दैन भनेको छ। यो कस्तो भन्नुहुन्छ भने कुनै व्यापारीलाई गएर तेरो ब्याङ्क ब्यालेन्स कति छ, कहाँ कहाँबाट ऋण खाएछस्, कहाँ कहाँबाट चाहिँ कति नाफा कमाएर कहाँ कहाँ खर्च गरिस् आदि इत्यादि यस्ता कुराहरू चाहिँ जानकारी लिन नपाउने भनेर चाहिँ कानुनले चाहिँ व्यवस्था गरिदिएको छ। अब अर्को भनेको चाहिँ व्यक्तिगत सूचना वा कसैको जीवजानसँग सम्बन्धित सूचनाहरू चाहिँ माग गर्न मिल्दैन भनेको छ। त्यो अर्काको सूचना किन पो चाहिएको र है? अब त्यो पनि खासै अब हाम्रो चाहिँ आवश्यकीय विषय पर्दैन। अब जातीय सद्भावलाई खलबलाउने खालका सूचनाहरू भनेको छ। अब जातीय अथवा आफूलाई खलबलाउने खालका सूचनाहरू पनि हामीलाई चाहिँ सकारात्मक सोच भएको नागरिकलाई कहिले पनि आवश्यक पर्दैन भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। सूचना कुन चाहिँ 5 प्रकारमा पर्छन्, कुन सूचना दिन मिल्ने वा कुन सूचना दिन नमिल्ने भन्ने कुराको चाहिँ अन्तिम निर्णायक भनेको चाहिँ राष्ट्रिय सूचना आयोग हो, हामी चाहिँ हुँदै होइन। अब हामीले चाहिँ यो सूचना दिन मिल्दैन भन्ने जस्तो लाग्यो भने त्यो चाहिँ राष्ट्रिय सूचना आयोगलाई चाहिँ सोध्न पर्ने हुन्छ। अर्घाखाँचीको सन्दर्भमा लुकाउन पर्ने सूचना केही पनि छैन। अब सिंहदरबारमा कुर्सीले गएर हानहान गरेका सूचना 2 सेकेन्डभित्रमा बाहिर सार्वजनिक हुने। अब अर्घाखाँची जिल्लामा राप द्वितीय तृतीय श्रेणीका अब चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ। अब यिनी भनौँ सामान्य कार्यालय आदि इत्यादिमा भएका सूचना अब यो त गोप्य हो भनेर चाहिँ बस्नु भनेको त्यो नागरिकलाई ठग्ने मात्रै खेल हो। यस कुरामा तपाईँहरू जुर्मुराएर सूचनाहरू चाहिँ माग्न पर्छ, जान्न पर्छ, सामुदायिक वनमा के भइरहेको छ आदि इत्यादि कुरा चाहिँ जान्न पर्ने एउटा चाहिँ आवश्यकता हो। यसै गरेर यो अब सूचना माग्ने क्रममा मैले चाहिँ एउटा निवेदन के गर्न चाहेँ भने यो हाम्रो अधिकार त हो। एउटा निवेदन दिएपछि 5 वर्ष अगाडिका सूचना पनि पाइने भइयो, सूचना माग गर्ने एउटा विधि छ। त्यो विधि चाहिँ तपाईँलाई जसरी आवश्यक पर्छ त्यसरी मैले चाहिँ टेलिफोनबाट पनि बताइदिउँला। पहिलो निवेदन भनेको सूचना अधिकारीलाई सम्बोधन गर्ने हो। सूचना अधिकारीलाई सम्बोधन गरिसकेपछि 15 दिन त्यो निवेदनलाई चाहिँ फोटोकपी गर्ने, फोटोकपी गरिसकेपछि दुईटा गराउने, दुईटा भइहाले, एउटा लगेर दर्ता गराउने, अर्कोमा दर्ता प्रमाण लिएर चाहिँ घर आउने। यसरी निवेदन दर्ता भइसकेपछि बढीमा 15 दिनभित्रमा सूचना अधिकारीले सूचना उपलब्ध गराउन पर्छ। 15 दिनभित्रमा सूचना उपलब्ध भएन वा चित्त बुझेन भने एक हप्ताभित्र 7 दिनभित्रमा सम्बन्धित कार्यालयको प्रमुखलाई चाहिँ सम्बोधन गरेर निवेदन दिने। 7 दिनभित्रमा सूचना पाइन्छ। 7 दिनभित्रमा सूचना प्रमुखबाट पनि पाइएन भने ती दुईटै निवेदनको फोटोकपी दर्ता गराएको प्रमाणसहित सिआइजीमा ल्याएर दिनुहोस्। मैले प्रतिबद्धता व्यक्त गर्दछु, निशुल्क रूपमा ती सूचना संस्थागत रूपमा मैले उपलब्ध गराइदिन्छु। अब हामीले गर्ने भनेको के हो भने 35 दिनभित्रमा राष्ट्रिय सूचना आयोगमा उजुरी गर्ने हो। राष्ट्रिय सूचना आयोगमा उजुरी गरिसकेपछि 60 दिनभित्रमा आदेश जारी हुन सक्छ। आवश्यक पर्यो भने 1000 देखि 25,000 सम्मको नगद जरिवाना हुन सक्छ सूचना नदिने सूचना अधिकारी र कार्यालय प्रमुखलाई। अनि ढिलाइ गरे बापत प्रतिदिन 200 का दरले चाहिँ नगद जरिवानाको व्यवस्था छ र आवश्यक पर्यो भने विभागीय कारबाहीको लागि चाहिँ सिफारिस गर्न पाउने अधिकार सूचनाको हक सम्बन्धी ऐन 2064 ले राष्ट्रिय सूचना आयोगलाई अधिकार दिएको समेत यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। यसरी सूचना माग्ने क्रममा अब एउटा ख्याल राख्न पर्ने कुरा के हो भने सूचना मागकर्ता अत्यन्तै अनुशासित हुनपर्छ। किन भन्दा यो देशको मालिक हो हामी भनेको मैले पहिले भनिसकेँ, मालिक भनेको सभ्य हुनपर्छ, दुष्ट नहुनु, असल हुनु र सहनशील हुनुपर्दछ। चाइनामा एकजना गुरु मर्न लाग्नुभयो, मर्ने सम्भावनामा पुग्नुभयो। उहाँका चेलाहरूले के भन्यो भने गुरु तपाईँ मर्नभन्दा पहिला मलाई चाहिँ एउटा अर्ती दिनुहोस् भने, उपदेश दिनुहोस् भने। अब चेलो त जहिले पनि अब अर्ती उपदेशको भोको हुन्छ। त्यो बेलामा चाहिँ गुरुले के भन्नु भने आ गर्नुभयो, ल एक मुख हेरेर चाहिँ उपदेशले भन्नुभयो। अब आफै मर्न थालिरहेको छ, अब के उपदेश दिने भनेर आ गर्नुभयो। त्यसपछि चेलाले के भन्यो भन्दा हामीले कुरो बुझेनौँ गुरु, यो भन्न खोजेको कुरो के हो अलि व्याख्या गरिदिनुहोस् भन्ने कुरा भयो। सङ्केत गरिदिन्छु। मुखमा चाहिँ म आ गर्दाखेरि दाँत देखिस् बाबु भन्नु, नै दाँत त देखिन, जिब्रो देखिस् भन्नु, जिब्रो देखेँ। जिब्रो मुखा रहने दाँत नरहने कारण के होला तैँले कुरो बुझिस् भन्दा मैले केही पनि कुरो बुझिनँ भन्नु चेलाले। त्यसपछि गुरुले के भन्नु भने दाँत दुष्ट थिए, जे भेटाए त्यही टोक्थे, खान्थे, चबाउँथे, तिनी दुष्ट भरी गए। जिब्रो भनेको हमेसा नरम थियो, राम्रो मात्रै यसले कुरा गर्थ्यो, राम्रो मात्रै शब्द यसले चाहिँ निकाल्थ्यो, त्यही भएर जिब्रो चाहिँ गएर मुखभित्रै छ बाबु भनेर चाहिँ उनले चाहिँ अर्ती दिएको कुरो चाहिँ हामीले चाहिँ मनन गर्न पर्ने हुन्छ। अधिकार त दिइसकेर अब यसलाई ठ्यान लाउँछु भन्ने चाहिँ त्यो व्यक्तिगत रिसिभीका आधारमा वा कुनै चाहिँ कर्मचारीलाई तह लगाउन छ भनेर चाहिँ सूचनाको हकलाई प्रयोग गरेर निवेदन फालिदिने कुरामा चाहिँ सजग चाहिँ हुनपर्छ। सोच भनेको हमेसा सकारात्मक हुनपर्छ। निवेदन दिएपछि आफ्नो आवश्यकता के हो, कुन आवश्यकताको लागि चाहिँ सूचना माग गर्न परेको हो, यस्ता चिजहरूलाई चाहिँ हामीले अब ध्यान दिनपर्छ भन्ने कुरा पनि मैले यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहेँ। अब यो अब अलिकति चाहिँ तपाईँलाई के लाग्छ भने यो सूचना माग गर्दाखेरि दुश्मनी हुन्छ कि, जस्तै गरेर अब आजसम्म यसो प्रमुख प्रशासकीय अधिकृतज्यू अबसित राम्रै थियो सम्बन्ध, अध्यक्षज्यूसित पनि राम्रै छ, उपाध्यक्षसित पनि राम्रै छ, अब चाहिँ पालिकामा गएर चाहिँ एउटा निवेदन दिएपछि हाम्रो दुश्मनी बन्ने हो कि? पहिला जानकारी सूचना प्रवाह गर्ने हिम्मत र साहसै थिएन भने सिआइजी संस्था, त्यसमा पनि म एउटा सूचनाको हकको चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरमै अलिकति एउटा नाम राख्न सफल भएको नाताले मैलाई बोलाएर यहाँ बोलिदिनुहोस् भनेर उहाँहरूले चाहिँ भन्ने भन्नुहुन्थ्यो। यदि त्यो किसिमको कम्प्लेन आउँछ छत्रदेव गाउँपालिकाबाट भने त्यो हाम्रो लागि एउटा सौभाग्यको दिन पनि हुन सक्छ। अर्को कार्यक्रममा तपाईँहरूले चाहिँ तपाईँहरूको फल्लो ठाउँबाट त सूचना पाइएन नि, निवेदन दिएपछि झगडा पर्यो नि हजुर भनेर पनि भन्न चाहिँ सकिन्छ। किन भन्दा के लगाइरहेछ, यो पानी चाहिँ मैले मुखमा राखेर मात्रै मेरो प्यास मेटिन्न, प्यास मेटाउनलाई पानी मैले निल्नै पर्ने हुन्छ। अब यो कार्यक्रम अनुसार यहाँहरूले सूचना प्रवाह गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा चाहिँ सूचना नदिने चाहिँ छत्रदेव गाउँपालिकाभित्रका सार्वजनिक निकायहरूलाई चाहिँ लौरो लगाएर उहाँहरूले चाहिँ गएर भनौँ आवश्यक कारवाही गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भनेर अजमाउनको लागि पहिला तपाईँले चाहिँ यो चिजलाई प्रयोगमा ल्याउन पर्ने हुन्छ। र यो सूचनाको हक भनेको त्यति अप्ठ्यारो र जोखिमपूर्ण यात्रा पनि छैन। अर्घाखाँचीको सन्दर्भमा त हामी भाग्यमानी छौँ, हरेक सार्वजनिक निकायहरू चाहिँ सूचना दिन तयार हुनुहुन्छ। अहिलेका जनप्रतिनिधिहरू छवटै स्थानीय लेभलमा अब सूचना दिन आतुर छन् है। अब यो चिजको लागि अब जोखिम छ कि भन्ने खालको सोच्न, जस्तै माने मैले अहिले भने नि 2 वर्ष अगाडिमा यहाँ भ्रष्टाचार भएको कुरा मलाई थाहा छ, त्यो फाइल माग्दाखेरि मलाई खतरा हुन्छ कि, मलाई टप्काइहाल्छ कि कसैले, मलाई पिटिहाल्छ कि, अथवा मलाई चाहिँ गएर अवसरबाट म वञ्चित हुन्छु कि भन्ने खालको शङ्का छ भने त्यो पनि गलत हो। हामीले यो नबिर्स्यौँ। हाम्रो शिरमा राष्ट्रिय सूचना आयोग छ, राष्ट्रिय सूचना आयोगले हामीलाई सहयोग गर्छ। मैले यहाँहरूलाई चाहिँ आज म्याडमसित म सँगै आएँ, हाम्रो तुलसा देवी म्याडम दाङ जानुभएको रहेछ यो चियाको गफमा। अब मेरो भाषण धेरै छैन, 2-3 मिनटमा भ्याउँछु, अब सकिसकेको छ। आउँदै गर्दाखेरि अलिकति हामीले धार्मिक कुरा गऱ्यौँ, बाटा धार्मिक गफ भए। उहाँ हाम्रो अफिसमा जानुभएको थियो, अफिसमा गएपछि बुवा आमा पनि मैले देख्छु भन्नुभयो, आमा हुनुहुन्न थियो, बुवालाई भेट्नुभयो, उहाँले पाठ गर्दै हुनुहुन्थ्यो, धार्मिक गफ भयो। मैले यो थलोमा एउटा उदाहरण दिन चाहेँ, कुनै पनि मान्छे सफल हुनको लागि, आफूले चाहेको काममा सफल हुनको लागि एउटा उदाहरणका रूपमा शङ्करलाई लिन सकिन्छ, शङ्कर भगवान अथवा मैले एउटा शिवजीलाई लिन सकिन्छ। मैले म्याडमलाई बाटा के सोधेँ भने तपाईँले शिवजीलाई कसरी हेर्नु भएको छ म्याडम भने, तपाईँले कुन अर्थमा सोध्नु मैले बुझिनँ, तपाईँले जो भन्नुहोस् भन्नुभयो, त्यही भन्दा भन्दै यहीँ आइयो, त्यसपछि त्यो कुरो रहेको थियो, यो तपाईँलाई पनि ठिकै हुन्छ। शिवशङ्कर मेरो विचारमा उदाहरणीय उहाँ हो, तर अनुकरणीय होइन। शङ्करको फोटो तपाईँले गहिरेर हेर्न हो भने धेरै कुरा सिक्न पाइन्छ। उहाँको शिरमा गङ्गा छ, शिरमा उहाँको गङ्गा छ। अब बुझ्नुहोस् है यो कुरो एकदमै, शिरमा गङ्गा छ यानि कि पानी, आँखामा उहाँले आँखा खोल्दा बित्तिकै आगो छ। ल हेर्नुहोस् है, पानी र आगो एकै ठाउँमा कसरी, यो त मिल्नै नसक्ने चिज होइन र, पानी र आगो। अब अर्कोतिर माथि चन्द्रमा छ, चन्द्रमामा अमृत हुन्छ, घाँटीमा विष छ, फेरि विष र अमृत एकै ठाउँमा है, विष र अमृत एकै ठाउँमा। ल हेर्नुहोस् है, अब अर्कोतिर साँप छ घाँटीमा, सर्प, अनि मुसो पनि साथमा छ, सर्प र मुसो साथमा है। अब म धेरै व्याख्या गर्न चाहिनँ। यसको मतलब एउटा हामीले के सोच्न सक्छौँ भने यो दुनियाँमा मिल्नै नसक्ने चिज सर्प र मुसोलाई पनि त उहाँले मिलाएर लिएर जान हो, पानी र आगोलाई पनि मिलाएर जानुभएको छ एकै ठाउँमा राखेर। कति जोखिम उहाँको शरीरमा हेर्नुहोस् त।
विष र अमृतलाई पनि एकै ठाउँमा राखेर यसको मतलब के हो भने सूचना माग गर्न चाहने मान्छेलाई योभन्दा धेरै चाहिँ जोखिम छैन। जति शिवजीको फोटोमा हामीले चाहिँ देख्छौँ, यहाँहरूले चाहिँ सूचना माग गर्ने कुरोमा कन्जुसाइ नगर्नुहोला र आवश्यकीय सहयोगको लागि तपाईँले चाहिँ प्रत्येक वडा कार्यालयमा गएर चाहिँ अब वडा अध्यक्षज्यू मार्फत तपाईँले सहयोग लिन सक्नुहुनेछ भन्दै अन्त्यमा सुशासन प्रवर्धनको लागि छत्रदेव गाउँपालिका परिवारले हामीलाई पनि बोलाएर यस छत्रदेव गाउँपालिकामा भित्र अब कार्यक्रम गर्नको लागि 8वटा वडामा चाहिँ 8वटा कार्यक्रम गर्न पर्छ भन्नुभएको थियो। त्यो अब हाम्रो व्यस्तताको बावजुद यसपालि चाहिँ गर्न सकिएन। हाम्रो चाहिँ एउटा मोटामोटी सहमति भनेको 5वटा कार्यक्रमको लागि हामीले सहमति गरेका थियौँ। जसअनुसार आज यो अन्तिम कार्यक्रम पनि हो र यो कार्यक्रम यसरी चाहिँ आयोजना गरेर हामीले जाने बुझेका र अनुभव गरेका चिजहरू तपाईँहरू समक्ष जानकारी गराउने र साथसाथमा वडा कार्यालय र गाउँपालिकासँग सम्बन्धित जिज्ञासाहरू सार्वजनिक सुनवाईको रूपमा चाहिँ उहाँहरू समक्ष पनि चाहिँ व्यक्त गर्ने भन्ने अभिप्रायले जुन यो कार्यक्रम गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत सहित सिङ्गो गाउँपालिका परिवारप्रति हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्दछु र समय सन्दर्भले साथ दियो भने अब आगामी वर्षहरूमा पनि यस्तै खालका कार्यक्रमहरू अब तपाईँहरू समक्ष चाहिँ ल्याउन पाइनेछ भन्ने चाहिँ एउटा अपेक्षा पनि राख्दछु। यसै गरेर यस कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हाम्रो चाहिँ जिल्ला समन्वय समितिका सदस्यज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो खटन पटनको लागि तपाईँहरू गराउनको लागि अहोरात्र मिहिनेत गर्नुहुने वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 3 का वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू र निर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि विशेष आभारसहित धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म म बोल्दै गर्दा तपाईँहरूको कारणबाट मलाई कुनै असर परेको महसुस भएको छैन र मैले यहाँसम्म बोल्दै गर्दा कारणवश कुनै शब्दबाट तपाईँहरूको सम्मानमा कमी आएको महसुस भए त्यसको लागि क्षमा माग्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।